पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 7 बस्ने वर्ष 21का मनोज न्युरे बोन म्यारोको समस्याले हाल भारतको एपोलो अस्पतालमा उपचाररत रहेका छन्। बोन म्यारो फेर्न र उपचारको लागि अस्पतालले करिब 1 करोड लाग्ने बताएपछि अस्पतालको बेडबाट अहिले मनोजले जीवन रक्षाको लागि सबैमा अपिल गरेका छन्। मनोज सन् 2017को अक्टोबर सेसनमा फुकुओकाको कुरुमे इन्टरनेसनल स्कुलमा विद्यार्थी भिजामा जापान गएका थिए। पढाइको क्रममा अचानक पेट दुखी जापानको अस्पतालमा 17 दिन भर्ना हुँदा रेखदेख गर्ने मान्छे नभएकोले सन् 2018को 17 तारिकमा नेपाल फर्किएको मनोजका दाई कृष्ण न्युरेले जानकारी दिनुभयो। नेपालको चितवन जिल्ला र राजधानी काठमाडौँमा उपचार गराउँदा रोग पहिचान नभएकोले भारतको एपोलो अस्पताल लगिएको थियो। लामो समयसम्म भारतमा उपचार गराउँदा ठिक भएको भनी न्युरे फेरि नेपाल फर्किएका थिए। उक्त उपचारमा 60 लाख हाराहारी खर्च भएको दाई कृष्ण न्युरेले बताउनुभयो। खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा नै जीवन मरणको अवस्थामा पुगेको अनि खर्चको जोहो गर्न इष्टमित्रसँग सापटी र आफ्नो भएको जग्गा बेचेको मनोजका बुबा दीपक न्युरेले रुँदै भन्नुभयो। 2 हप्ता अगाडि पुनः पहिलेको झैँ समस्या देखा पर्दा फेरि भारत पुगेका न्युरे परिवारलाई बोन म्यारो फेर्नुपर्ने र उपचार खर्च करिब 1 करोड लाग्ने अस्पताल स्रोतले जनाएको छ। पारिवारिक आर्थिक अवस्था कमजोर भएकोले र यति ठूलो रकम जोह गर्न कुनै पनि हालतमा नसकिने हुँदा परिवार तथा इष्टमित्रहरूले सबै देश तथा विदेशमा रहनुहुने सहयोगीदाता र सङ्घ संस्थाहरूलाई उपचारको लागि आर्थिक सहयोग गरी मनोज न्युरेको जीवन रक्षा गरिदिनु हुन अपिल गरेका छन्। मनोजका दाई कृष्ण न्युरेका अनुसार जापानमा रहनुहुने सहयोगी दाताहरूले न्युरे देवी प्रसादको जेपी बैङ्कको अकाउन्ट नम्बर 1032008931581मा र नेपालको लागि गङ्गा प्रसाद न्युरेको एभरेस्ट बैङ्कको अकाउन्ट नम्बर 02510525200191मा सहयोग रकमहरू जम्मा गरिदिन अनुरोध समेत गरेका छन्।